भने छत कायम रहन सक्दैन। त्यसै प्रकार इस्लामका पाँचवटा कुराहरू जसलाई इस्लामका पाँच आधारहरू भनिन्छ, ती पाँच आधारहरूलाई पूर्ण रूपले स्वीकार र ग्रहण गर्नै पर्छ। नगर्नुन्जेलसम्म कोही व्यक्ति मुस्लिम हुन सक्दैन। त आउनुस्, ती पाँचवटै कुराहरू के हुन्, जस्तो कि हदिसमा पनि प्रमाणित छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इस्लामको जग, इस्लामको न्यू पाँचवटा कुराहरूमाथि राखिएको छ। ती पाँचवटै कुरा सबभन्दा पहिलो इस्लामको आधार, ती पाँचवटै कुरामा मध्ये सबभन्दा पहिलो कुरो र पहिलो आधार इस्लामको शहादतैन भन्नाले दुईवटा कुराको आत्मसात मनमा विश्वास गरी मुखले त्यसलाई भन्नु र त्यसको वचन दिनु र शपथ लिनु। ती दुईवटै कुरा चाहिँ के हुन्? दुईवटै कुराको गवाही दिनु। पहिलो जसलाई कलिमा पनि भनिन्छ, त्यो हो अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु। म यस कुराको गवाही दिन्छु कि अल्लाह बाहेक कोही सत्य ईश्वर छैन, कोही पनि पूजाको योग्य सत्य रूपमा कोही पनि अल्लाह बाहेक पूजाको योग्य छैन। र दोस्रो कुरो जुन यसैमा गवाही दिने हो त्यो चाहिँ हो, यस कुराको पनि गवाही दिन्छु कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, उहाँमाथि अल्लाहको दया र शान्ति होस्, उहाँ चाहिँ अल्लाहको अन्तिम सन्देष्टा भक्त र रसुल हुन्। यी दुईवटा कुराको गवाही आत्मा र मनले स्वीकार गरेपछि मुखले भन्नु, यो चाहिँ इस्लामको पहिलो आधार हो र यसलाई मूल मन्त्र पनि भन्न सकिन्छ। भन्नाले जबसम्म कुनै व्यक्ति यस कुरालाई, यस पहिलो आधार र मूल मन्त्रलाई स्वीकार गर्दैन, मनले स्वीकार गरी मुखले त्यसको उच्चारण गरी त्यसलाई भन्दैन, त्यति जेलसम्म कुनै पनि व्यक्ति मुस्लिम हुन सक्दैन। र अब इस्लाममा यो भनेर आइसकेपछि लगत्तै बित्तिकै त्यसको दोस्रो, इस्लामको दोस्रो आधार जुन छ त्यो त्यसमाथि चाहिँ लागू भइहाल्छ। त्यो हो पाँच समयको रात, दिन र रातिमा पाँच समयको नमाज पढ्नु। पाँच समयको नमाज बिहानदेखि, बिहान प्रातःकाल फजर जसलाई भनिन्छ, दिउँसो सूर्य ढल्किसकेपछि जुहरको नमाज, त्यसपछि बेलुकातिर अस्रको नमाज, त्यसपछि सूर्यास्त पछि अन्ध्यारो हुनुभन्दा अघि पढ्ने नमाजलाई मगरिबको नमाज भनिन्छ र त्यसपछि अन्ध्यारो भइसकेपछि अर्धरात्रिसम्म, आधी रातिसम्म को बिचमा पढ्ने नमाजलाई ईशाको नमाज भनिन्छ। यी पाँच समयको नमाज अनिवार्य रूपले व्यक्तिले पढ्नै पर्छ, एउटा मुस्लिममाथि अनिवार्य छ। त्यसपछि तेस्रो आधार हो धर्मदाय, अर्थात् अनिवार्य रूपले धन सम्पत्तिबाट केही अंश र केही अंशहरू निकालेर जकात जसलाई भनिन्छ, जकात दिनु। धर्मदाय, जकात यो इस्लामको यो तेस्रो मूल आधार हो, जसलाई मनले स्वीकार गरी र व्यवहारिक रूपले यदि धन सम्पत्तिको त्यति मात्रा भइसकेको छ जसमा जकात भन्ने शब्दावली अनिवार्य, जकात अनिवार्य भइहाल्छ भने त्यसबाट केही अंशहरू निकालेर, त्यही धन सम्पत्तिबाट केही निकालेर जकातको रूपमा दिनुपर्ने अनिवार्य हुन्छ। तर यदि निर्धारित गरिएको जसलाई निसाब भनिन्छ, निर्धारित गरिएको मात्रासम्म धन सम्पत्ति पुगेन भने निर्धारित केही सम्पत्तिहरू छन् जसबाट जकात दिनै पर्छ। निर्धारित मात्रासम्म पुगिसकेपछि भने त्यसबाट मात्रै जकात दिने हो र त्यो पुगिसकेपछि बल्ल जकात चाहिँ अनिवार्य भइहाल्नेछ। र त्यसै गरी यदि त्यति मात्रासम्म धन पैसा सम्पत्ति निर्धारित सम्पत्ति पुगेको छैन भने पनि दान गर्न, सामान्य रूपले दान जोसुकैले गर्न, जतिखेर पनि गर्न सकिन्छ, तर त्यो जकात भन्ने शब्दावलीभित्र पर्दैन। भन्नाले जकात एउटा शब्दावली हो जसलाई वास्तविकमा आफ्नो धन सम्पत्तिबाट जकात केही अंशहरू निकालेर गरिब असहाय निमुखाहरूलाई दिनुपर्ने इस्लामले अनिवार्य गरिएको छ र इस्लामका आधारहरूमध्ये एउटा मूल आधार रहेको छ। र यो निकाल्नाले आफ्नो धन सम्पत्तिलाई चोखो पार्न र पवित्र पार्न भन्न पनि सकिन्छ। चौथो आधार रमजान महिनाको व्रत बस्नु। अरबी पात्रोको हिसाबले नवौं महिनालाई, अरबी क्यालेन्डरको हिसाबले नवौं महिनालाई रमजानको महिना भनिन्छ। रमजानको महिना भनिन्छ, त्यसको नाम चाहिँ रमजान रहेको छ। र त्यो महिना आएमा पुरुष र महिला वयस्क र व्रत बस्ने क्षमता भएको सुस्वस्थ व्यक्तिमाथि रमजान महिनाको व्रत बस्नु अनिवार्य हुन्छ, अनिवार्य छ। यो एउटा मूल आधार हो इस्लामको। र यसै गरी पाँचौं आधार, जुन इस्लामका आधारहरूमध्ये पाँचौं आधार हो, त्यो हो कि क्षमता भएमा मक्कासम्म जानु र विशेष समयमा गएर विशेष ठाउँमा पुगेर काबा अल्लाहको घर मक्कामा स्थापित अल्लाहको घर काबाको परिक्रमा गरी विशेष तरिकाले नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको, नबी सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका अनुसार त्यस ठाउँमा गएर परिक्रमा गरी काबाको र ठाउँ ठाउँमा गएर विशेष समयमा विशेष ठाउँमा गएर हज गर्नु, जुन क्षमता भएको शर्त समेत भनिएको छ। यदि क्षमता छैन भने अनिवार्य होइन, तर यदि जीवनमा एकपटक क्षमता छ भने जीवनमा एकपटक हज गर्नु पनि अनिवार्य रहेको छ। इस्लामका यी पाँचवटा मौलिक आधार, मूल आधारहरू हुन् जसको बिना कोही व्यक्ति मुस्लिम हुन सक्दैन यदि पाँचवटैलाई स्वीकार गरेन भने। भन्नाले एउटा मानिसलाई इस्लाममा रहन अर्थात् मुस्लिम बन्नको लागि यी पाँचवटै कुराहरू पूर्ण रूपले आत्मसात लिनै पर्छ र त्यसै अनुसार कर्म गर्नुपर्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई मर्नुन्जेलसम्म इस्लाममै कायम राखुन् र हामीलाई इस्लामकै बाटोमा हिँड्ने साहस र शक्ति देऊन्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।